लगत्तै स्थानीय तहको चुनाव र प्रदेशको चुनाव आउँदैछ। हामीले सङ्घीय सरकारमा त राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बहुमत हुनेछ, भएको छ। अब हामीले प्रदेश र स्थानीय तहमा समेत राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व भयो भने देश तिनै तहको सरकार मिलेर अगाडि बढाउनको लागि धेरै सजिलो हुनेछ। र म सम्पूर्ण हाम्रा नेता कार्यकर्ता साथीहरूलाई अब विश्राम नलिकन अब प्रदेशको चुनाव र स्थानीय तहको चुनावमा केन्द्रित हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। साथमा राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कार्य समिति, क्षेत्रीय समितिहरू, त्यस्तै गरेर पालिका स्तरीय र वडा स्तरीय कमिटीहरूलाई पनि तपाईँहरू विश्राम नलिकन अब चुनावको तयारी गर्दै आफ्नो सङ्गठनलाई पनि अब विस्तार गर्न जरुरी छ, मजबुत बनाउन जरुरी छ। तत्तत निकाय र व्यक्तिहरूलाई त्यही अनुसारको जिम्मेवारी दिन पनि जरुरी छ। यतातर्फ यहाँहरू सबै लाग्नुहोला र हाम्रो भेटघाट अब बाक्लिन्छ, अब भेटघाट पटक पटक हुन्छ। त्यसैले यहाँहरू र हामी बिचको यो भेटघाट, कुराकानी, आदान प्रदान, अन्तर्क्रिया र अब कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा पनि फ्रिक्वेन्ट भेटघाटहरू हामी गरि नै राखौँला।